बजेट पनि राम्रै आयो लगानीकर्ताहरूको लागि, जुन चाहिँ हामीले सोचेको थियौँ कि 10% क्यापिटल गेन ट्याक्स लगाउँछ भनेर, त्यो पनि लगाएको छैन है। सो जसले गर्दाखेरि मार्केटमा अभियसली पोजिटिभ सेन्टिमेन्ट कायमै रहन्छ भन्ने हामी विश्वास गर्न सकिन्छ है त। र त्यसको साथसाथै ओभरअल हामीले प्राइस एक्सन हेरौँ, कस्तो बन्दैछ त मार्केट हैन, कस्तो सिचुएसनमा छ, कुन सेक्टर्सहरू चाहिँ लिड गर्न कोसिस गर्दैछ, कुन स्टक्सहरू लिडिङ नेचर बनाउँदैछ है। सो यो सबै कुराहरू आज हामी भिडियोमा हेर्दैछौँ र स्टक हन्टमा पनि धेरै स्टक्सहरू चाहिँ आउँदैछ है त, राम्रो प्याटर्न्सहरू बनाउँदै आउँदैछ। सो एभ्रिवान, अब हामी डाइरेक्टली चार्टमा जाउँ है त। सो अब हामी एनालाइसिस गरौँ है त। फर्स्टमा नेप्सेबाट गरौँ, के के भइरहेछ त भन्दाखेरि यहाँ हामी हेर्न सकिन्छ यो बारम्बार यो ठाउँबाट रिजेक्ट भइरहेछ प्राइस हैन, यहाँदेखि तल झर्न दिइरहेको थिएन र राइट साइड कन्सोलिडेसन गरिरहेछ। टाइट प्राइस एक्सनहरू हामी यहाँ हेर्न सकिन्छ है त। राइट साइडमा रिजेक्सन्स भएपछि चाहिँ यहाँदेखि तल हुन्छ नि सेलरहरूले अहिले तत्कालै झारिरहेको छैन है। सो माथि नै सस्टेन हुन खोजिरहेछ, ग्रिन क्यान्डल्सहरूमा भोल्युम पनि अलिकति बढ्न स्टार्ट गर्दैछ है त। सो पोजिटिभ साइन हुनसक्छ कुनै पनि हुन्छ नि एउटा र्याली आउनुभन्दा अगाडि चाहिँ हुन्छ नि एउटा कप र ह्यान्डल जस्तो प्याटर्न्सहरू बनाइरहेको हामीले देखिन्छ होइन बारम्बार। सो त्यस्तै प्याटर्न्सहरू चाहिँ हामीले राइट साइडमा देख्न सकिन्छ है त यो लेभलमा। सो हो पोजिटिभ, यो लेभल स्ट्रङ लेभल छ एउटा रहेको छ है, 2710 एराउन्डको लेभलहरू चाहिँ भोल्युम साथ ब्रेकआउटहरू गर्छ भने चाहिँ फेरि अर्को सप्लाई लेभल है त, यो ओभरहेड सप्लाई लेभल यहाँ रहेको छ, यो लेभलतिर पुग्न सक्छ 2800 छेउछाउ होइन। सो त्योसम्म चाहिँ एउटा हुन्छ नि यो ब्रेक गऱ्यो भने आउन सक्छ है त। र अब लङ टर्म हेर्नु छ भने एउटा के देख्नुहुँदैछ त यहाँ प्याटर्न हेर्नु त, एउटा कप बनाएपछि ह्यान्डल 8-10 महिनाको एउटा ह्यान्डल बनिसकेको छ, जुन जति लामो ह्यान्डल जति हुन्छ नि लामो ह्यान्डल बन्छ त्यति नै त्यसको फोर्स पनि ज्यादा हुन्छ है त। जसरी जति लामो यसले यहाँ दुःख दिइरहेछ ट्रेडर्सहरूलाई होइन, त्यति नै यसले एनर्जी कन्जम्सन गरिरहेछ है त। सो जब ब्रेकआउट हुन्छ त्यसपछि यसले बिग मुभमेन्टहरू दिनेवाला छ है त। सो एकदमै पेसेन्स भएर हामी बस्न सकिन्छ। अब सेक्टर हेरौँ है त हामी कुन सेक्टर्समा चामहरू आइरहेको छ भनेर। सो फर्स्टमा हेरौँ विकली है त, विकली कुन चाहिँ सेक्टरले लिड गर्यो त योचोटि भन्दाखेरि डेली विकली है त। सो ब्याङ्किङ सेक्टरले लिड गरिरहेको छ यो विकभरिमा हामी हेर्छौँ भने। त्यसपछि माइक्रो फाइनेन्स सेक्टर्स, म्यानुफ्याक्चरिङ सेक्टर्सहरू अलिअलि बढ्दैछ होइन, एन्ड यिनीहरू नर्मल थोरै थोरै बढिरहेछ भने सबभन्दा लस गरेको सेक्टर भनेको होटल सेक्टर रहेको छ है। एन्ड सो क्रमशः यिनीहरू छ है त। सो ओभरअल यो विकको लिडिङ सेक्टर कुन रहेको छ त हामीले हेर्छौँ भने ब्याङ्किङ सेक्टर है। सो अब हामी लास्टदेखि एनालाइसिस गर्दैछौँ है त। होटल सेक्टर के छ त, के भइरहेछ होटल सेक्टरमा हामी हेर्छौँ भने माथि हेर्छौँ भने यसको ओभरहेड सप्लाई ब्रेक गरेर हुन्छ नि ट्रेन्ड लाइन ब्रेक गरेर माथि गएको छ, त्यसपछि रिटेस्ट भएको छ ठ्याक्कै पोइन्ट है त। This is the buy area होइन, रिटेस्टमा बाई गर्ने हो भने एकदम मुभिङ एभरेजहरू सबैले फर्किरहेको छ र यहाँ के गरिरहेछ त भन्दाखेरि मिन रिभर्सन भइरहेछ है त, मिन रिभर्सन भइरहेछ। 50 डेजलाई सपोर्ट बनाउन सक्छ है र क्यान्डल स्टिक्स ग्रिन क्यान्डल स्टिक बन्यो यहाँ आएर। सो अब यहाँदेखि नै फर्काउने हो भने मेबी यसलाई लो बनाएर माथि जान सक्छ होटलको सेक्टरको स्टक्सहरू है त। सो क्लोजली वाच गर्न सकिन्छ होटल सेक्टरको स्टक्सहरूलाई होइन। सो अलरेडी छ भने होल्ड गर्न सकिन्छ, फेरि पिरामिड गर्न पनि यहाँदेखि माथि जान कोसिस गर्छ भने पिरामिड गर्न पनि हामीले हेर्न पर्ने हुन्छ है त। त्यसपछि हेरौँ फाइनेन्स। फाइनेन्स चाहिँ अब ओभरअल हामी हेर्छौँ भने डाइभर्जेन्सहरू अस्तिदेखि नै बनाइरहेको हो है। सो पावर चाहिँ हुन्छ नि कन्जम्सन गरिरहेको छ यसले। सो कुनै पनि बेला हुन्छ नि एउटा नेप्सेमा र्यालीहरू आउने क्रममा चाहिँ अब यो पनि बढ्न सक्छ, but not a trending stock sectors है त। ट्रेन्डिङ सेक्टर्स होइन, एउटा यसले मिन रिभर्सनहरू गर्न सक्छ 200 डेज मुभिङ एभरेज छेउछाउसम्म है त। एन्ड इन्भेस्टमेन्ट, सो मलाई सबैभन्दा बेस्ट सेक्टर्स कुन भन्नुहुन्छ भने इन्भेस्टमेन्ट है। सो एउटा हेर्नु सक्नुहुन्छ यहाँदेखि र्याली लिएर यो लेभलमा यत्रो लामो कन्सोलिडेसन छैन, प्रोबब्ली कतिको आयो त यो 294 डेजको साइडवेज छ है त यहाँ। र कप र ह्यान्डल बनाउँदैछ, एकदम powerful cup with handle pattern बन्दैछ है। हेर्न सकिन्छ कन्ट्र्याक्सनहरू बन्न स्टार्ट भइरहेछ। सो अब एउटा दुईवटा कन्ट्र्याक्सनहरू बनाएर चाहिँ ब्रेक गर्न सक्छ है त। सो एकदमै वाच गर्नुपर्ने सेक्टर एउटा इन्भेस्टमेन्ट सेक्टर रहेको छ जसको म्यासिभ मुभ आउन सक्छ अलिक पछि है। एन्ड लाइफ इन्सुरेन्स पनि त्यही हो है त। राइट साइड कन्सोलिडेसन गरिरहेछ, तपाईँको यो लेभलभन्दा मुनि आउन दिएको छैन, यहाँ डिमान्ड जोन रहेको छ है त, बारम्बार यहाँ आउने फर्काउने यहाँ आउने फर्काउने गरिरहेछ। सो अब त्यही हो, अहिले हेर्नु भने रेजिस्टेन्स लेभलहरू 1360 13,560 छेउछाउ छ। सो त्यसलाई वाच गर्न सकिन्छ। अदर्स राइट साइड कन्सोलिडेसन्स गर्दैछ है, ट्रेन्ड लाइन ब्रेक, त्यसपछि राइट साइड कन्सोलिडेसन गर्न कोसिस गर्दैछ, कति गर्छ है त। अब योभन्दा तल आयो भने ब्रेक फेल भयो यसको होइन, नभए राइट साइड कन्सोलिडेसन स्ट्रङली गर्छ भने फेरि वाच गर्न सकिन्छ। र अर्को नन लाइफ इन्सुरेन्स हेरौँ। नन लाइफ इन्सुरेन्स त्यही हो, यो टाइपको प्याटर्नमा चल्दैछ। यहाँदेखि जान्छ नि, यहाँ माथिबाट सप्लाई आउने, फेरि माथि जाने, सप्लाई आउने। सो अब कहाँसम्म गर्ने हो, फेरि गयो भने यो लेभलतिरबाट सप्लाई आउने देखिन्छ, ओभरहेड सप्लाई पनि छ होइन नन लाइफ इन्सुरेन्सको चाहिँ। सो अब आगामी दिनहरूमा कस्तो खालको प्याटर्न बनाउँछ त, अब यहीँ त आउने हो कि माथिबाट नै right side consolidation tight contraction गरेर ब्रेक गर्ने हो ट्रेन्ड लाइनलाई होइन। सो त्यो चाहिँ अब आगामी दिनमा देखिन्छ। हाइड्रो पावर, अब हाइड्रो पावरमा हेर्न सकिन्छ एउटा बियरिस फ्ल्याग ब्रेक गरेर डाउन गरेर फेरि रिटेस्ट गरेर डाउन गर्दाखेरि के हामीले हेर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ लोवर लो बनाउँछ यदि खराब मार्केट छ भने। बट यहाँ स्ट्रङ डिमान्ड भएको कारणले गर्दा यहाँदेखि झर्न दिइरहेको जस्तो देखिँदैन होइन। सो यहाँ आइरहेछ, फेरि फर्काउँदाखेरि भोल्युमहरू अप आइरहेछ होइन, हेर्न सकिन्छ ग्रिन क्यान्डलमा। र त्यही हो, अब यो लेभललाई लो बनाएर फेरि माथि नै फर्काउन सक्ने प्रोभाबिलिटी पनि छ है त, ओभरअल मार्केटको मोमेन्टम राम्रो भयो भने। एन्ड ट्रेडिङ स्ट्रङ डिमान्ड जोनमा राखेको छ, हेर्न सकिन्छ है त। एन्ड डेभलपमेन्ट ब्याङ्क पनि त्यही हो, यो लेभलमा आउने फर्किने, यो लेभलमा आउने फर्किने है त। So this is the demand area, higher high higher low higher high higher low पनि बन्दैछ। सो अब टाइट प्राइस एक्सन भएको स्टक्सहरू डेभलपमेन्ट ब्याङ्कको देखिन्छ भने थोरै थोरै रिस्क पनि लिन हामीले हेर्न सकिन्छ होइन। सो सबै मुभिङ एभरेजभन्दा माथि गइसकेको छ प्राइस, अब कसरी रेस्पेक्ट गर्छ त यो ट्रेन्ड लाइनलाई है त, त्यो दिन हेर्नुपर्ने हुन्छ। र यसको स्टक्सहरू चाहिँ स्पेसली हेर्नुपर्ने हुन्छ है त। एन्ड म्यानुफ्याक्चरिङ एकदम राम्रो म्यानुफ्याक्चरिङ है त, एकदम प्राइस हेर्न सकिन्छ। यहाँको मुभमेन्ट यतातिरको यसको यो सेक्टर्सको प्राइसको मुभमेन्ट र यो लेभलमा प्राइस मुभमेन्टहरू एकदम टाइट देखिन्छ है। सो जहाँ टाइट प्राइस सेक्सनको मुभमेन्ट हुन्छ त्यहाँ मुभ आउने चान्स हुन्छ। सो ब्रेकआउट गर्छ, मुभ हामीले देख्न सकिन्छ है त। बट एउटा प्रब्लम के छ भने फेरि ओभरहेड सप्लाई छ यतातिर है त। बट स्टिल यहाँबाट एउटा नेप्सेमा मुभमेन्टम आयो भने मेबी योचोटि चाहिँ यो लेभलहरू ब्रेक गरेर जान सक्छ। माइक्रो फाइनेन्स पनि त्यही हो, यो लेभलमा स्ट्रङ एउटा सपोर्ट लेभल थियो, सपोर्टबाट यसले आफ्नो क्यारेक्टर चेन्ज गरेको छ विथ भोल्युम। डाउन डेजमा भोल्युम ड्राई भएको छ, सपोर्ट जोनमा आएको छ, ह्यामर क्यान्डलहरू बनाएको छ, एभ्रिथिङ is good अहिलेको लागि होइन। अब आउने दिनहरूमा चाहिँ यसले कस्तो खालके स्ट्रेन्थ देखाउँछ त है त, सो त्यो हेर्नुपर्ने हुन्छ। र मेबी सम अफ the ट्रेड्सहरू हामीले माइक्रो फाइनेन्सको सेक्टरको स्टक्सहरूमा पनि हेर्न सकिन्छ त। सो ओभरअल ब्याङ्किङ सेक्टर सबैभन्दा राम्रो चलेको सेक्टर छ होइन, यसले आफ्नो लङ टाइमको यो डाउन ट्रेन्ड चाहिँ ब्रेक गरेको छ, ब्रेकआउट गरेर रिटेस्ट गरेर यो लेभलतिर हामी हेर्न सकिन्छ होइन। ब्रेकआउट विथ भोल्युम, त्यसपछि रिटेस्ट, त्यसपछि फेरि भोल्युममा नै माथि जान कोसिस गर्दैछ ओभरअल सेक्टर नै है त, कमर्सियल ब्याङ्कको ओभरअल सेक्टर नै है। त्यसपछि जसले पोजिटिभ देखाउँछ ब्याङ्किङको मुभ्सलाई है त। सो ब्याङ्किङको सेक्टर्सको स्टक्सहरू पनि हामीले हेर्न सकिन्छ फर the trading है। सो ओभरअल के छ त भन्दाखेरि अगाडिको विक्सहरूभन्दा चाहिँ योचोटिको बेला चाहिँ इम्प्रुभ भइरहेछ है त। सो अर्को एउटा मार्केट ब्रेथ इन्डिकेटर पनि म तपाईँहरूलाई देखाउँछु है त। अब सो नेप्से ब्रेथमा जाउँ है। सो नेप्से ब्रेथमा गएर percentage of stocks above 50 EMA हामी हेर्छौँ भने के भइरहेछ त भन्दाखेरि डाइभर्जेन्सेसहरू हामीले यहाँ देखिन्छ है त। यो लेभलमा डाइभर्जेन्सहरू हामीले मजाले देख्न सकिन्छ, जसले के गरिरहेछ त मोमेन्टमहरू मोस्ट अफ the stock चाहिँ 50 दिनको मुभिङ एभरेजभन्दा माथि बस्दैछ। यसलाई चाहिँ ब्रेथ इन्डिकेटर भन्छ। यो यस्तो इन्डिकेटरहरू हेरेर गऱ्यो भने के हुन्छ त भन्दाखेरि मोमेन्टम कहाँ छ त, कतातिर छ त भन्ने कुराहरू, मार्केटको मोमेन्टम कता छ भनेर नै हामीले गज गर्न सकिन्छ। सो ओभरअल मोमेन्टम के छ त अहिलेको कन्टेक्स्टमा लाइक डाइभर्जेन्स देखिरहेछ, हायर हाई हायर लो बनाउन स्टार्ट भइसकेको छ होइन। सो यसले के गर्छ त एउटा पोजिटिभ मोमेन्टम देखाउँछ है त, मार्केटको अब पोजिटिभ हुनेवाला छ है भनेर चाहिँ देखाइरहेको हुन्छ यस्तोले है। सो now every one, अब हामी जाउँ स्टकहरूमा है त। Some of the stocks only for the educational purpose, कुनै टाइपको तपाईँहरूलाई ट्रेडिङको लागि होइन यो होइन, भेरी भेरी रिस्की है त। यसलाई ट्रेड गर्नुहुन्छ भने तपाईँहरूले राम्रोसँगले टाइट रिस्क म्यानेजमेन्ट रुल्सहरू बुझेर होइन, पोजिसन म्यानेजमेन्टहरू कसरी गर्ने, ट्रेड म्यानेजमेन्ट कसरी गर्ने नबुझी नगर्नुहोस् है। So only for the education purpose तपाईँहरूसँग म स्टक सेयर गर्छु है त। सो फर्स्टमा रहेको छ एनएलबी। सो मस्ट मेरो लागि चाहिँ बेस्ट स्टक्स नै यही होला होइन मार्केटमा अहिले। अब हेरेको प्राइसको प्याटर्न्स अनुसार चाहिँ जान्छ जाँदैन थाहा छैन मलाई होइन, बट ट्राई गरेर आयो, यहाँदेखि ट्राई गरेर आयो होइन, यो लेभलदेखि ट्राई गरेर आयो, यहाँ ट्राई गर्यो गएन, डबल ट्राई भएको थियो, त्यसपछि स्टप आउट गर्यो होइन। सो फेरि एगेन रिसेट गरिरहेको छ त, रिसेट गरिरहेको छ। यहाँ हामीले अर्को कुरा के हुन्छ भने लिक्विडिटी ल्यायो होइन, यसले आफ्नो क्यारेक्टर चेन्ज गरेर त फेरि भोलिपल्टै माथि फर्किएको छ है। सो राइट साइड कन्सोलिडेसन यस्तो खालको प्याटर्न्सहरू एकदमै एक्सप्लोसिभ हुनसक्छ होइन। सो यो लेभल्सहरू ब्रेकआउट्समा भोल्युम सायद रिलेटिभ भोल्युमहरू स्ट्रङ आउनु थाल्यो भने यो चाहिँ मलाई राम्रो लागिरहेको छ है त। Not for any kind of तपाईँहरूलाई के त बाई सजेसन होइन है त। फेरि यहाँ तपाईँहरूलाई ट्र्याप गरेर तल झरिदिनु पनि सक्छ, रिस्क म्यानेजमेन्ट छैन भने नगर्नुहोस् केही पनि है। र अर्को रहेको छ ब्याङ्किङ सेक्टर्सहरूको छ टन्नै स्टक्सहरू यिनीहरू त है। सो केबिएल छ होइन, सानिमाहरू छ स्टिल होइन, ब्रेकआउट। सो यहीँ आउँदाखेरि नै स्टक हन्टमा आएको थियो होला अगाडि, त्यसपछि back to the moving average, 10 days moving average, फेरि फर्किने कोसिस गर्दैछ विथ भोल्युम है त, विथ भोल्युम फर्किरहेको छ, एभरेज भोल्युमभन्दा माथि आइरहेछ है त ग्रिन क्यान्डलमा। सो ओभरअल पोजिटिभ छ सानिमा ब्याङ्क भन्ने है त। सो यस्तै छ। So most of the banking स्टक्सहरूमा चाहिँ बाई सिग्नल आइसकेको छ है त। सो आफूले हेर्न सकिन्छ। र अर्को रहेको छ सर्वोत्तम। सो why सर्वोत्तम है त? सर्वोत्तम एउटा कोइल जस्तो बनाइरहेको छ है त। कोइल भनेको भोलाटिलिटी कन्ट्र्याक्सन भइरहेछ। सो यो लेभलमा हामी के हेर्न सकिन्छ ल हेर्नुहोस्। सो वान कन्ट्र्याक्सन छ, 43%को कन्ट्र्याक्सन, त्यसपछि 16%को कन्ट्र्याक्सन, त्यसपछि 36%को, सरी 36% भनेपछि यहाँ हेरौँ है त, 16%को कन्ट्र्याक्सन। अब एज्युम गरेको कन्ट्र्याक्सन यहाँसम्म त आइसकेको छैन, बट यो आयो भने 8%को कन्ट्र्याक्सन, त्यसपछि 4.5%को कन्ट्र्याक्सन है त। सो अब आउने दिनहरूमा कस्तो खाले कन्ट्र्याक्सन बनाउँछ त होइन। सो म्यानुफ्याक्चरिङको सेक्टर्स इम्प्रुभ हुँदाखेरि यसको रिलेटिभ स्ट्रेन्थ हामी हेर्न सकिन्छ, 85को रिलेटिभ स्ट्रेन्थ छ, which is very very strong होइन। सो लिडिङ सिमेन्ट स्टक्स पनि हुनसक्छ है त यो, यसले राम्रोसँगले यही प्याटर्न फलो गरेर गयो भने। सो यो पनि छ एउटा वाच लिस्टमा होइन। र अर्को छ हाइड्रोको स्टक छ एउटा होइन। हाइड्रोको स्टक्स एउटा राम्रो स्ट्रङली मुभ होइन, वाच लिस्टमा त यहाँ पनि आएको थियो होला अगाडि नै। त्यसपछि मुभ पछि के भयो त फेरि रिटेस्ट है त। रिटेस्ट मिन्स अब यहाँ तपाईँ म्याक्सिममलाई स्टप आउट गरिसकेको छ होइन, यहाँबाट निकालिसकेको छ, बट फेरि रिकन्स्ट्रक्सन हुनसक्छ है त यो लेभलमा। अब if set भयो भने एउटा राम्रो मुभ्सहरू फेरि आगामी दिनहरूमा पनि दिन सक्छ यो लेभलमा है त। कस्तो खालको यसले प्याटर्न बनाउँछ त यहाँ एकदम वाच गर्नुपर्ने हुन्छ हामीले त। सो यो पनि वाच लिस्टको लागि है। त्यस्तै अर्को रहेको छ OHL होइन। सो सोल्टी होटल अलरेडी गइसकेको छ माथि होइन। सो त्यसमा पिरामिड पनि गर्न सकिन्छ, अथवा एकदम बाई एरियामा खोजिरहेको स्टक्सहरू चाहिँ OHL पनि छ, एउटा यहाँ मुभ दियो, त्यसपछि यहाँ बाईमै आएको छ होइन। सो यो लेभलको रिस्कहरू हामीले लिन सक्यो भने यसलाई पनि risk to reward favourable trade पनि हुनसक्छ है त। त्यसपछि अर्को हेरौँ KSBBL। So why KSBBL? यो पनि सेम भोलाटिलिटी कन्ट्र्याक्सन हेर्न सकिन्छ। फर्स्ट कन्ट्र्याक्सन 22%, त्यसपछि 17%, त्यसपछि कति पर्सेन्टको छ यो, सरी 10%, त्यसपछि 10% कै राउन्डको रहेछ यो होइन। त्यसपछि अहिले आएर 13%को कन्ट्र्याक्सन, 3%को कन्ट्र्याक्सन, 3-3.5% कन्ट्र्याक्सन है त। सो ओन्ली रिस्क is 3 देखि 4%को रिस्क हुन्छ if break with volume गऱ्यो भने होइन। But upside potential is huge होइन, किनभने यत्रो लामो कन्ट्र्याक्सन भएको छ है त। कति भयो यो कन्ट्र्याक्सन भएको? सो 283 मिन्स झन् 300 डेजै भइसक्यो होइन कन्ट्र्याक्सन हुन थालेको। सो जति लामो बेस, जति लामो कन्सोलिडेसन, त्यति ठुलो ब्रेकआउट्सहरू हुनसक्छ है त। सो जति पनि तपाईँहरूलाई मैले यो आज देखाएँ, this is only for the education purpose, कुनै पनि तपाईँहरूलाई बाई सेल सिग्नल होइन होइन। इफ तपाईँहरूलाई राम्रोसँगले हुन्छ नि अलरेडी ट्रेड गरिरहनु भएको छ, स्टप लसेसहरू गरिरहनु भएको छ र अझै पनि सिक्न चाहनुहुन्छ कसरी स्टक्सहरू चुज गर्ने, कस्तो खालको स्टक्सहरू हेर्ने होइन, कसरी ट्रेड गर्ने, कस्तो खालकेमा बाई पोइन्ट हुन्छ, कस्तो खालको सेल पोइन्ट्सहरू हुन्छ, त्यस्तोमा कन्फ्युजन छ भने you can join our paid community होइन, जहाँ चाहिँ हामी कुरा गर्छौँ र विकली हाम्रो मिट पनि हुन्छ र कुराकानी हुन्छ, कस्तो खालके स्टक्स हेर्ने, कस्तो खालके स्टक्सको कुराहरू हुन्छ, त्यो स्टक्सको कुराहरू हुन्छ, स्ट्राटेजीको कुराहरू हुन्छ, कसरी जान सकिन्छ भन्ने कुराहरू एजुकेसन हुन्छ है त। So thank you everyone for watching this video till now. See you in next video है त। अब।